यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस्, थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने। तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो।
राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने कुरा त छ, तर यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा, कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयको मेडिकल एजुकेसन अन्तर्गत गाइनी अब्सको चाहिँ ट्रान्सक्रिप्ट के भएको रहेछ, ट्रान्सक्रिप्टको ढाँचा नमिलेको रहेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शिक्षा विधाका गाइनी अब्स, गाइनोकोलोजी एन्ड अब्स्ट्रक्टिभ्समा एमडी गर्नुभएको र एमडीको फाइनल इयर फेज 3 को एक्जाम दिनुभएका विद्यार्थीहरूमा 10 जना विद्यार्थीहरूको चाहिँ निवेदन हाम्रो समितिमा परेको थियो। त्यसपछि हाम्रो उपसमिति गठन भएको थियो जसले चाहिँ यसमा छानबिन गर्यो। निवेदन छानबिन अध्ययन तथा सुझाव उपसमिति, जसको संयोजन हाम्रो अहिलेको मन्त्रीज्यू विद्या भट्टराई मान्यज्यूले नै गर्नुभएको थियो र हामी त्यसमा गहन रूपले हामीले सम्पूर्ण त्यहाँका स्टेक होल्डर्सहरूसँग मिटिङ राख्यौँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति, डिन, रेक्टर, परीक्षा नियन्त्रण कार्यालय, करिकुलम हेड, गाइनी अप्सको एचओडी, निवेदक विद्यार्थीहरू र हामी उपसमितिका मान्य सदस्यहरू सहित हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा हामीले के थाहा भयो भन्दाखेरि
मान्यज्यूलाई यो एजेन्डै छ हाम्रो आज।
हजुर, मन्त्रीज्यू नजाँदैखेरि यो चाहिँ हामीले आज निर्णय गरेर निर्देशन पठाउनु पर्ने कारणले मैले यहाँ राख्न चाहेँ।
ठिक छ। अब ल म
मन्त्रीज्यू, संयोजकज्यू मन्त्री भइसक्नु भएको छ,
यो जिम्मा नै अहिले मन्त्रीजीले आफैले पनि यसो यसो भएको छ भने ब्रिफिङ गर्नुहुन्छ
म के गरौँ, राखौँ कि नराखौँ सहयोगज्यू?
अहिले। न ठिकै छ, तरै राख्नु नि त।
हजुर, र त्यसमा हामी समितिलाई नै जानकारी गराउनु पर्ने कारणले नै मैले यहाँ भन्दैछु। समितिलाई के जानकारी गराउन चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको मेडिकल एजुकेसन अन्तर्गत गाइनी अब्सको चाहिँ ट्रान्सक्रिप्ट के भएको रहेछ, ट्रान्सक्रिप्टको ढाँचा नमिलेको रहेछ। करिकुलम हामीले हेऱ्यौँ, करिकुलम उहाँहरूलाई 2015 को करिकुलम, स्ट्याम्प्ड करिकुलम हातमा दियो एडमिसनको टाइममा, र वेबसाइटमा भएको करिकुलम पनि अर्को डिफ्रेन्ट करिकुलम थियो र त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प्ड करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो। त्यसपछि हामीले यो विभिन्न स्टेक होल्डर्ससँग मिटिङ गरेपछि उहाँहरूले रियलाइज पनि गर्नुभएको छ यो त्रुटि भएको छ। किनभने त्रुटि अब उहाँहरूले एक ढङ्गले स्वीकारोक्ति पनि हामीले महसुस गर्यौँ। त्यहाँ चाहिँ करिकुलम अनुसार ढाँचा नमिलेको चाहिँ स्वीकार्नु भएको छ। यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस् भनेर हामीले निर्देशन दिन सक्ने नै स्थिति छ समितिको तर्फबाट भनेर भन्न चाहन्छु। र यो अलिकति निर्णयमा अलिकति करेक्सन पनि मैले यहाँ खोज्न चाहेँ। निर्णयमा अब केही करेक्सनहरू गर्नुपर्नेछ, किनभने हामीले एमडीको गाइनी अब्सको ट्रान्सक्रिप्टको ढाँचा सच्याउनु भन्दै गर्दा यो शैक्षिक सत्र यो फेज 3लाई समेट्ने गरी भनेर यहाँ उल्लेखै गर्न पर्ने हुन्छ। साथै यहाँ उपसमितिका सदस्यज्यूहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको पनि यहाँ सूचीकृत गरियोस् भनेर भन्न चाहन्छु। र आगामी दिनमा हुने करिकुलमको परिवर्तन अनुसार चाहिँ ट्रान्सक्रिप्ट फेरि मिलाउनु पर्छ भन्ने कुरामा पनि यो निर्णयमा समेट्न जरुरी छ। यो निर्णय फाइनल हुन अगाडि नै मैले यो कुरा किन मन्त्रीज्यू उपस्थित हुँदै गर्दाखेरि राखेको भने अस्ति पनि अलिकति करेक्सन चाहिन्छ भनेर सचिवज्यूलाई यो जानकारी गराएको थिएँ। यहाँ करेक्सन भएको रहेनछ, त्यो अलिकति करेक्सन गरेपछि मात्र यसलाई फरवर्ड गरौँ भनेर म यहाँ राख्न चाहन्छु। यसरी अब भनौँ न विद्यार्थीहरूलाई करिकुलम रङ प्रोभाइड गर्दा उहाँहरूको राइट टु इन्फर्मेसन भायोलेट भएको थियो र अर्को चाहिँ के भन्दा उनीहरूलाई misguide of information and curriculum हुँदै गर्दाखेरि उनीहरूले प्राप्त गरेको मार्क्सको आधारमा उनीहरूलाई चाहिँ आफैले मिस इन्फर्मेसन दिने अथोरिटी नै रेस्पोन्सिबल नभइदिएर उनीहरूलाई फेल गराउने स्थितिमा हामीले चाहिँ पुर्याउनबाट यो चाहिँ एउटा सोल्युसन हामीले दिनुपर्छ उहाँहरूलाई। यो स्थिति हुँदाखेरि अन्याय हुन्छ भनेर यहाँ राख्न चाहन्छु। यो निर्णयमा अलिकति करेक्सन गरेपछि मात्रै फरवर्ड गरौँ होला भनेर भन्न चाहन्छु। धन्यवाद।
शुभकामना दिन चाहन्छु। म विषयमा केन्द्रित रहेर नै समय पवन्ती रहेको कारणले गर्दा विषयमा केन्द्रित हुन चाहन्छु। मैले टोटल 10वटा दफाहरूमा आफ्नो संशोधन पेश गरेकी थिएँ। त्यो दफामा पनि 4वटा बुँदा चाहिँ मेरो अपाङ्गता सम्बन्धी विशेष रहेको छ। म चाहिँ आफ्नो दफावार संशोधनमा जान चाहन्छु। प्रथम दफा मैले जुन संशोधन गर्नुपर्ने बेहोरा यसरी राखेको छु। प्रस्तावनाको दफा 60 को उपदफा 4 मा चाहिँ अपाङ्गता भएको शिक्षकको सरुवा निजको आवश्यकता र अनुकूलताको आधारमा निजले रोजेको विद्यालयमा गर्नुपर्ने भनेर मैले राखेको छु। त्यहाँ चाहिँ घर पाएक भनेर राखेको रहेछ। कतिपय अपाङ्गता भएको व्यक्तिहरू घर पाएकमा पनि उसको अपाङ्ग मैत्री नभएको कारणले गर्दा त्यहाँ उनीहरूले काम गर्न असहज हुने भएको कारणले गर्दा अपाङ्गता भएको शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई कहाँ सहज हुन्छ भनेर नै उहाँहरूलाई सोधेर उहाँहरूलाई कार्यक्षेत्रमा खटाइनु पर्ने मैले यो दफामा उल्लेख गरेको छु भने, त्यसै गरेर दफा 73 मा चाहिँ धेरै माननीयज्यूहरूबाट पनि राखिएको छ। यसमा म निवर्तमान मन्त्रीज्यूलाई पनि धन्यवाद दिन्छु, उहाँले धेरै इनिसिएटिभ लिएर यसमा काम गर्नुभएको छ। मेरो संशोधन पनि यसैमा रहेको छ कि राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने कुरा त छ, तर यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। किनभने म एउटा स्थानीय सरकार भएर काम गरिसकेको हुनाले मैले धेरै यो भोगिसकेको छु, देखिसकेको छु। यसरी जबसम्म कारवाहीको भागीदार बनाउँदैन ऐनमा, तबसम्म यो न्यूनीकरण र यसलाई चाहिँ हामीले रोक्न सकिँदैन। यो रोक्न नसकेको कारणले गर्दा नै विद्यालयहरूको शिक्षाको गुणस्तर बढ्न सक्दैन। यो चाहिँ राख्नुपर्छ जस्तो लागेर मैले यो संशोधन पेश गरेकी छु। त्यसै गरेर दफा 20 मा मैले चाहिँ दफा 20 को उपदफा 4 मा प्रारम्भिक बाल विकास शिक्षकलाई प्राथमिक तृतीय श्रेणीको दरबन्दी कायम गरी सङ्घीय राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा दिने भनेर नै थप गर्नुपर्ने देखिएको छ। त्यसमा पनि बाल विकासको पनि मेरो अनुभव छ, जसमा चाहिँ उनीहरू एकदमै सानो बालबच्चाहरूलाई उनीहरूले पढाउनु पर्ने अवस्था, तर उनीहरूको जुन उनीहरूले पाउने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दा म स्थानीय सरकार भएको बेला जति उनीहरूले पाइरहेको छ, यो त एउटा कुरा त यो विधेयक अब स्थानीय सरकार सञ्चालन ऐन र यो संविधानसँग नै बाझिएको अवस्था छ। स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने यो विधेयकमा हामी अहिले सङ्घीय सांसदहरू छलफल गरिरहेका छौँ। यसको विषयमा मैले भन्नु नपर्ला। उनीहरूको चाहिँ एकदमै न्यून पारिश्रमिक भएको कारणले गर्दा नै बाल विकासको शिक्षकहरू नपाउने अवस्था भएको कारणले गर्दा यसमा चाहिँ उनीहरूलाई तृतीय श्रेणीको दरबन्दी जुन राष्ट्रिय मापदण्ड अनुसार नै उनीहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसै गरेर दफा 8 को उपदफा 2 खण्ड घमा चाहिँ मैले यसरी राखेको छु, सबै समुदायका विद्यार्थीहरूलाई उनीहरूको मातृभाषाको स्थिति र क्षमता अनुरूप मातृभाषा अध्यापन गराइनेछ र देशका सबै शिक्षण संस्थामा परीक्षा दिन पाउने व्यवस्था गरिनेछ भनेर मैले राखेको छु। यसमा खण्ड घ थप्नुपर्ने देखिन्छ। खण्ड घ चाहिँ 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32 मा भाषा तथा संस्कृतिको हकको एकमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर चाहिँ राखियो। यसलाई प्रत्याभूत गर्नको लागि मातृभाषा शिक्षा लिने र परीक्षा दिन पाउने हक पनि सुनिश्चित गर्नुपर्ने देखिन्छ। यसमा मैले के एउटा मात्र उदाहरण के दिन चाहन्छु भने त्यहाँ स्थानीयमा एउटा जुन त्यहाँको भाषामा पोङ भनेर मातृभाषामा पोङ थियो, एक कक्षामा एउटा पिक्चर राखियो, पिक्चर राखिएर त्यो बच्चालाई त्यो पिक्चरमा के हो यसको नाम लेख भनेर राखिँदाखेरि त्यो बच्चाले पोङ भनेर लेखियो, तर त्यो नेपाली भाषामा पनि यहाँ हाम्रो नेपालीमा त्यति प्रयोग भएको त्यो स्थानीयमा मात्र प्रयोग भइरहेको थियो, तैपनि विशेष एउटा जातीय विशेषमा मात्र प्रयोग हुने। उनीहरूले लेख्न त सही लेख्यो, तर टिचरले के गर्यो त त्यसलाई अब उसलाई मार्क्स दिएन। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूलाई आफ्नो मातृभाषामा एक्जाम दिने प्रबन्ध पनि मिलाउनु पर्छ भनेर मैले यो सुनिश्चित गर्नकै लागि म यो संशोधन राखेको छु। त्यसै गरेर दफा 53 मा जुनसुकै दरबन्दीमा कार्यरत अपाङ्गता भएका शिक्षक तथा कर्मचारी एवं अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गर्ने शिक्षक कर्मचारी र आयाहरूलाई स्थानीय सरह नै थप सुविधाको कुरा मैले अघि पनि गरेको छु। स्थानीय सरह उनीहरूलाई पनि थप सुविधा दिनुपर्ने व्यवस्था गरिनुपर्छ भनेर मेरो संशोधन यसरी राखियो। अनि त्यसै गरेर दफा 70 मा थप गर्नुपर्ने, यस ऐनमा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका स्थानीय शिक्षकहरूको केवल नियुक्ति मितिका आधारमा साधारण स्थानीय शिक्षकभन्दा 2 वर्ष अगावै बढुवा हुनुपर्नेछ भनेर राखेको छु। तपाईँ हाम्रो यो ऐनमा के छ भन्दाखेरि 15 वर्षको समय सीमा राखिएको छ। यदि सबै शिक्षकलाई जुन चाहिँ अपाङ्गता नभएको शिक्षकहरूलाई हामीले 15 वर्ष राखिएको छ भने अपाङ्गता भएकोलाई चाहिँ हामीले 2 वर्ष उहाँहरूभन्दा 2 वर्ष कम गर्न सकिन्छ कि भन्ने हिसाबले नै मैले यो राखिएको हुँ। त्यसै गरेर दफा 97 को उपदफा 1 मा कुनै शिक्षक शारीरिक अस्वस्थता वा अपाङ्गताको गम्भीरताका कारण विद्यालयमा अध्यापन गर्न असमर्थ छ भनी नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवा अवधि थप गर्दा निवृत्ति भरण पाउने अवस्था पुग्ने रहेछ भने त्यस्तो शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ भनेर मैले अघि नै सुरुमै भनिसकेको छु। मेरो बढी मात्रामा बुँदाहरू दफाहरू चाहिँ अपाङ्गता सम्बन्धी सम्बन्धित छ भनेर यसमा पनि विशेष मन्त्रीज्यू र सभापतिको पनि ध्यान आकर्षण गराउन चाहन्छु। पुग्ने रहेछ भने शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ, साथै यसरी थप भएको सेवा अवधि गणना गरिनेछ भनेर चाहिँ हामीले राख्नुपर्छ जस्तो मेरो धारणा यसरी राख्न चाहेँ। त्यसै गरेर दफा 42 मा मैले जान चाहेँ। 42 को 1 मा सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर विधेयकमा भएको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तयार भए बमोजिम प्रारम्भिक बाल विकास सहितको, यसलाई चाहिँ प्रारम्भिक बाल विकासलाई पनि जोडिनुपर्ने अवस्था देखिएको कारणले गर्दा मैले चाहिँ प्रारम्भिक बाल विकास सहितको विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी चाहिँ रहनेछ भनेर राख्नुपर्ने मैले यसरी राखिएको छु। त्यसै गरेर यो चाहिँ खास अगाडिकै हाम्रो दफा 2 को यो चाहिँ यसमा हेर्दाखेरि।